हेलो केटा, कस्तो छौ? I hope सन्चै सन्चै छ होला। सो धेरै दिनपछि हामी फेरि आइसकेको छौँ हाम्रो प्यारो च्यानल कोड घरमा। सो आजको भिडियोमा हामी चाहिँ हाम्रो जुन नोड जेएसको जुन इनबिल्ट मोड्युल थियो, त्यसको चाहिँ अब हामी एचटिटिपी कम्प्लिट गर्नेवाला छौँ। सो एचटिटिपी धेरै केही पनि छैन, सिम्पल छ, त्यो भनेको सर्भरको बारेमा हो, होइन? सो आजको यो जुन मैले कोडिङ गर्नु अघि चाहिँ I have some special video, special नभनौँ, एउटा इन्तजाम छ, एउटा सिस्टम, मैले एउटा सेटिङमा चाहिँ तिमीहरूलाई एउटा कुरा एक्सप्लेन गरेको छु about server and all. So त्यो भिडियो चाहिँ गएर चेक गर्नु ल। सो गाइज, अब चाहिँ हामी आइसकेको छौँ एउटा सेटअपमा, होइन? सो यो चाहिँ सेटअप रहेको छ। सो यतिकै कम्प्युटरमा एक्जाक्टली ड्रबाट बुझाउनु भन्दा यसरी बुझ्दा त मजा आउँछ। सो यसरी हामी बुझ्छौँ, होइन त, सर्भर भनेको के हो। सो सर्भर भनेको के हो भन्दाखेरि server is simply a program that gives response according to request. बुझ्यो कुरा? सर्भर भनेको चाहिँ यस्तो प्रोग्राम लेख्छौँ जसले चाहिँ के गर्छ भन्दाखेरि रेस्पोन्स दिन्छ अकर्डिङ टु रिक्वेस्ट। कस्तो रिक्वेस्ट आएको छ, त्यही अनुसार चाहिँ यसले रेस्पोन्स दिन्छ, होइन? सो यसलाई एकचोटि लगेर फालिदिउँ। सो एउटा कुरा बुझौँ है त। सो मानिलिउँ अहिलेको लागि यो जुन नोटबुक छ त्यो सर्भर होइन, यो के हो? सर्भर हो। This is one server, होइन? यो एउटा सर्भर हो। सो सर्भरलाई चाहिँ के गर्छ भन्दाखेरि कसैले रिक्वेस्ट गर्छ क्या, बुझ्यो नि? यो सर्भर हो भने सर्भरलाई कसै न कसैले रिक्वेस्ट गर्छ। सो राम भन्ने एउटा मान्छे छ अरे, होइन? सो यतापट्टि हेर्न सक्छौँ। सो राम भन्ने मान्छे छ अरे, उसले के गर्छ भन्दाखेरि रिक्वेस्ट गर्छ, होइन? सर्भरलाई के गर्यो यसले? रिक्वेस्ट गर्यो। सो यो जुन रिक्वेस्ट छ रामको, त्यो रिक्वेस्टलाई चाहिँ सर्भरले रिड गर्छ, सर्भरले प्रोसेसिङ गर्छ र जुन रामले रिक्वेस्ट गरेको छ नि, त्यसको लागि चाहिँ त्यसको रेफरेन्स लिएर चाहिँ सर्भरले चाहिँ आफ्नो प्रोसेसिङ गरेर जुन रेस्पोन्स छ त्यसलाई चाहिँ फेरि रामलाई लगेर दिन्छ। कुरा बुझ्यो? के गर्यो रामले? सबसे पहिला के गर्यो? सर्भरलाई रिक्वेस्ट गर्यो, होइन? राम request server. रामले सर्भरलाई के कुराको लागि रिक्वेस्ट गर्यो। सर्भरले यो रिक्वेस्टलाई पढ्यो, रिक्वेस्टलाई बुझ्यो, रिक्वेस्टलाई प्रोसेसिङ गर्यो एन्ड प्रोसेसिङ गर्न साथ सर्भरले एउटा रेस्पोन्स जेनेरेट गर्यो र त्यो रेस्पोन्स चाहिँ फेरि रामलाई गएर यसरी सेन्ड गर्यो। That's it है त। सो गाइज, हामीले चाहिँ सर्भरको अलिकति बेसिक कुरा बुझ्यो। अब हामी चाहिँ एउटा एनालोगीबाट अझै यसलाई क्ल्यारिफाई गरौँ है त। सो यतापट्टि म एनालोगी लेख्छु। एनालोगीबाट चाहिँ हामी राम्रोसँग बुझ्छौँ। सो अक्षर अलिकति नराम्रो छ, बट एडजस्ट गरौँ न, होइन? सो एनालोगी के हो भन्दाखेरि हामी चाहिँ एउटा इक्जाम्पल लिउँ ह्युमनको ब्रेनको, होइन? ह्युमनको ब्रेनको इक्जाम्पल लिउँ। सो ब्रेनले के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ कानबाट सुन्छ। पहिला सुरुमा केबाट सुन्छ, केबाट चाहिँ उसले कुराहरू रिसिभ गर्छ भन्दाखेरि कानबाट, इयरबाट चाहिँ उसले के गर्छ? कुराहरू सुन्छ। ब्रेनले के गर्छ भन्दाखेरि जुन सुनेको कुरा छ त्यसलाई उसले प्रोसेसिङ गर्छ क्या। उसले के सुन्छ भनेर उसले जे सुन्छ नि, जे सुन्छ त्यसको लागि उसले सोच्छ, दिमाग आफैले उसले थिङ्किङ गर्छ, उसले आफैले प्रोसेस गर्छ एन्ड then process गरिसकेपछि उसले चाहिँ आफ्नो एउटा एन्सर तयार पार्छ एन्ड त्यो एन्सर चाहिँ उसले थ्रु माउथ के गर्छ? भनिदिन्छ एन्सर। लाइक कसैले तिमीलाई "What is capital city of India?" सोध्यो भने ब्रेनले दिमाग लगाउँछ, इन्डियाको क्यापिटल सिटी के हो? दिमागमा यसो सोच्छ, सोच्छ, सोच्छ एन्ड उसले एन्सर निकाल्छ। उसले एन्सर न्यू दिल्ली निकाल्यो, होइन? सो न्यू दिल्ली एन्सर निकाल्यो। एन्सर निकालेर दिमागमा मात्रै राख्नु त भएन नि, होइन? एन्सरलाई त भन्नु पनि पऱ्यो। सो कसैले सोधेको, कसैले रिक्वेस्ट गरेको, उसको रेस्पोन्स पनि दिनु पऱ्यो। सो कसैले उसलाई क्यापिटल सिटी अफ इन्डिया सोधेको, ब्रेनले उसलाई प्रोसेसिङ गर्छ, उसले क्यापिटल सिटी अफ इन्डियाको बारेमा उसले इन्फर्मेसन ग्यादर गर्छ, उसले न्यू दिल्ली भनेर उसले पत्ता लगाउँछ एन्ड पत्ता लगाइसकेपछि उसले फेरि आफ्नो माउथको थ्रु चाहिँ के गर्छ भन्दाखेरि एन्सर भनिदिन्छ एन्ड हाम्रो प्रोसेस यहाँनिर कम्प्लिट हुनेवाला छ। सो अब चाहिँ हामी फाइनल सेटअपमा हेर्छौँ, होइन? अघि हामीले बुझ्यो, हामीले एनालोगी पनि बुझ्यो, नर्मल बेसिक कुरा पनि बुझ्यो। अब चाहिँ हामी अलिकति एडभान्समा जाउँ, होइन? सो अब कुरा के भयो भन्दाखेरि राम भन्ने अघि जसले रिक्वेस्ट गरेर थियो, उसले चाहिँ अब रिक्वेस्टमा के माग्यो भन्दाखेरि कोट माग्यो, होइन? कोट भनेको सुविचार। उसले एउटा सुविचार माग्यो। कसलाई माग्यो भन्दाखेरि सर्भरलाई माग्यो। रामले के गर्छ भन्दाखेरि रिक्वेस्ट गर्छ। अनि अर्को कुरा भनेको जसले रिक्वेस्ट गर्छ नि, ऊ चाहिँ क्लाइन्ट है। जसले रिक्वेस्ट गर्छ उसको नाम क्लाइन्ट हो, बुझ्यो? क्लाइन्ट भनेको हाम्रो वेब ब्राउजर हो बेसिकली, बुझ्यो कुरा? सो के गर्यो भन्दाखेरि रामले के गर्यो? रिक्वेस्ट गर्यो कोटको लागि, सुविचारको लागि चाहिँ हाम्रो सर्भरलाई उसले के गर्यो? यसरी रिक्वेस्ट गर्यो। उसले रिक्वेस्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि सर्भरले आफ्नो प्रोसेसिङ गर्छ, होइन? सो उसले आफ्नो प्रोसेसिङ गर्नको लागि आफूभित्र यसरी जान्छ, प्रोसेसिङ गर्छ। अनि अर्को कुरा भनेको चाहिँ सर्भरभित्र डेटाबेस पनि इन्टिग्रेट भएको हुन्छ। अनि सर्भरले के गर्छ भन्दाखेरि भित्र आफ्नो डेटाबेसमा जान्छ, डेटाबेसलाई चेक गर्छ। अनि त्यसपछि उसले यहाँनिर कोट देख्यो, होइन? डेटाबेसमा के के छ? कोट छ। पहिलेदेखिबाट अब सुविचार लेखाएको छ इङ्ग्लिसमा। सो यो डेटाबेसबाट उसले यो कोटलाई रिड गर्छ एन्ड रिड गरिसकेपछि चाहिँ एउटा रेस्पोन्स जेनेरेट गर्छ क्या यसरी। रामलाई चाहिँ के गर्छ, एउटा उसले यसरी रेस्पोन्स जेनेरेट गर्छ र उसले फेरि रामलाई त्यो रेस्पोन्स पठाइदिन्छ, बुझ्यो कुरा? सो एकचोटि वान सर्ट हेरौँ है त। के गर्यो भन्दाखेरि रामले के गर्यो? सबसे पहिलामा रिक्वेस्ट गर्यो कोटको लागि। राम भनेको क्लाइन्ट हो। क्लाइन्टले सर्भरलाई कोटको लागि रिक्वेस्ट गर्यो। सर्भरले भित्र गयो, खोल्यो, डेटाबेसभित्र हेऱ्यो, डेटाबेसबाट रिड गर्यो कोटलाई एन्ड डेटाबेसबाट रिसिभ भएको जुन कोट छ त्यसलाई चाहिँ उसले के गर्यो? रामलाई रेस्पोन्समा सेन्ड गरिदियो। सो यो हाम्रो सर्भरको प्रोसेस, यो रिक्वेस्ट, यो रेस्पोन्स, होइन? सो हाम्रो पुरै एन्टायर ब्याकएन्ड चाहिँ यही रिक्वेस्ट र रेस्पोन्सको साइकलमा डिपेन्ड गर्छ। सो बाँकी कुरा चाहिँ अब कम्प्युटर स्क्रिनमा गएर गरौँ है त। By. So guys, I hope तिमीहरूले त्यो भिडियो हेरेको छौ होला। सो त्यो भिडियो हेरेको छौ भने now you know what is server, request भन्दा के हो, रेस्पोन्स भन्दा के हो, कसरी चाहिँ रामले रिक्वेस्ट गरेको थियो, कसरी रामलाई रेस्पोन्स आएको थियो, सबै कुरा तिमीहरूले हेरेर बुझ्यो होला, होइन? सो अब हामी के गर्छौँ भन्दाखेरि एक्चुअलीमा कोड गर्न जान्छौँ हाम्रो सर्भरलाई, होइन? सर्भर कसरी क्रिएट गर्ने भन्दाखेरि सबसे पहिलामा हाम्रो सर्भर क्रिएसनको लागि चाहिँ we use some inbuilt modules of Node JS, जसलाई हामी भन्छौँ एचटिटिपी, होइन? एचटिटिपी चाहिँ हामी युज गर्छौँ, जुन कि नोड जेएसको इनबिल्ट मोड्युल है। सो यसलाई कसरी युज गर्ने भन्दाखेरि यो सेम हाम्रो एफएस, ओएस, पाथ मोड्युलहरू जस्तै है। कसरी युज गर्ने भन्दाखेरि इम्पोर्ट लेख, इम्पोर्ट लेखेर HTTP from HTTP। मलाई HTTP चाहिएको छ, HTTP बाट मैले यो लेखेँ होइन। अब यो यति लेख्न साथ मेरो HTTP import भइसकेको छ। अब मलाई के गर्नु छ भन्दाखेरि सर्भर बनाउनु पर्ने छ। सर्भरलाई कसरी बनाउने भन्दाखेरि सो हाम्रो यतापट्टि HTTP.create server भन्ने एउटा मेथड आउँछ होइन। सो यसको थ्रु चाहिँ हामीले के गर्छौँ, सर्भरलाई क्रिएट गर्नेवाला। सो यतापट्टि गएर कन्स्ट लेख, SERVER server लेखेँ मैले। मैले एउटा सर्भरको इन्स्ट्यान्स बनाउँछु। सर्भरको इन्स्ट्यान्स भनेको के भन्दाखेरि म भन्छु अहिले। सो मैले पहिला सुरुमा सर्भर बनाउँछु। सर्भर कसरी बनाउँछु भन्दाखेरि HTTP लेख, HTTP बाट हामी सर्भर बनाउन लागिरहेको छौँ। सो HTTP.create server लेख्नुपर्छ हामीले यसरी। यति लेख्न साथ हाम्रो सर्भर क्रिएट भइसकेको छ। This is हाम्रो सर्भर क्रिएसन प्रोसेस। यसरी चाहिँ हाम्रो सर्भर क्रिएट भइसकेको छ है। सो मैले सर्भर भन्ने भेरिएबललाई किन यसलाई पास गराइदिएँ भन्दाखेरि चाहिँ मलाई पछि चाहिँ फर्दर मलाई चाहिँ यसलाई केही न केही काम गराउनु छ भन्दाखेरि चाहिँ सो मैले फेरि एन्टायर यतिको यति लाइन अफ कोड लेख्नुपर्छ क्या, कुरा बुझ्यो कि बुझेन। त्यही भएर मैले यति पुरै एन्टायर अफ लाइनलाई कल गरिरहनु भन्दाखेरि यसको जुन पावर छ, यसको जुन सबै फिचर्सहरू छ त्यसलाई चाहिँ मैले सर्भर भन्ने भेरिएबलमा चाहिँ लगाएर राख्थेँ क्या, जसले गर्दाखेरि हामीलाई कोड लेख्न सजिलो भयो। जुन सर्भर छ त्यो चाहिँ के भन्दाखेरि सर्भरमा चाहिँ हाम्रो जुन एक्चुअलमा सर्भर जुन हामीले क्रिएट गरेको छौँ HTTP बाट त्यो चाहिँ हाम्रो सर्भर भन्नेमा छ है। सो अब हाम्रो हेर्दाखेरि मैले यसलाई फेरि एकचोटि काटेर फेरि लेखिदिन्छु। कन्स्ट सर्भर भनेको के भन्दाखेरि हामीले यसरी सर्भर बनायौँ, HTTP.create server हुन्छ। सो यसमा चाहिँ के भन्दाखेरि सर्भर भन्ने भेरिएबलमा हाम्रो सर्भर बनिसकेको छ। सो अब यसलाई कसरी काम गर्ने भन्दाखेरि सबसे पहिलामा सर्भरले के गर्छ भन्दाखेरि अघि मैले भनेको थिएँ सर्भरले के गर्छ अरे दुईवटा काम, रिक्वेस्ट गर्छ, रेस्पोन्स गर्छ, that's it. सर्भरको काम भनेको के हो, रिक्वेस्ट लिने, रेस्पोन्स गर्ने, सिम्पल त्यही त हुने काम होइन। सो अब त्यही कुरा चाहिँ हाम्रो यतापट्टि क्रिएट सर्भरभित्र एउटा हामीले फङ्सन पास गर्नुपर्छ जसले त्यही कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्छ क्या। कसरी भन्दाखेरि यसरी एउटा फङ्सन भनौँ, फङ्सनभित्र दुईवटा प्यारामिटर हुन्छ, के भन्दाखेरि दुईवटा आर्ग्युमेन्ट हुन्छ, के हुन्छ भन्दाखेरि रिक्वेस्ट र रेस्पोन्स हुन्छ, रिक्वेस्ट र रेस्पोन्स हुन्छ। अनि यसलाई मैले यसरी कल एरो ब्याक एरो फङ्सन बनाइदिएँ, यसलाई हामी भन्छौँ fat arrow function. So call back function यसरी तिमीले राख्यौ भने चाहिँ अब के हो भन्दाखेरि सर्भर बन्यो, सर्भरभित्र के हुन्छ मैले भनेको थिएँ रिक्वेस्ट र रेस्पोन्स हुन्छ भनेको थिएँ। जस्तो मैले थ्योरीमा भनेको थिएँ तिमीहरूलाई त्यस्तै भइरह नि यहाँ होइन। एउटा सर्भर छ, सर्भर बन्यो, सर्भरले कसरी काम गर्छ, रिक्वेस्ट लिन्छ, रेस्पोन्स दिन्छ। सो मैले चाहिँ कसैले चाहिँ अब हाम्रो सर्भरलाई कसैले चाहिँ सर्भरलाई हिट गर्यो भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि रेस्पोन्स दिन्छ एउटा होइन। सो रेस्पोन्समा के दिने भन्दाखेरि रेस्पोन्स डट राइट गरौँ, hi from server, hi from server. So यो भनेको के भन्दाखेरि रेस्पोन्स भनेको चाहिँ हामीले रेस्पोन्स, हामीले जुन युजर छ त्यसलाई रेस्पोन्समा के पठाउनु पर्छ भन्दाखेरि रेस्पोन्स डट राइट भनेको HTTP को आफ्नो इनबिल्ट फङ्सनहरू होइन। त्यसमा चाहिँ के भन्दाखेरि रेस्पोन्स डट राइट चाहिँ के गर्यो हामीले भन्दाखेरि हाई फ्रम सर्भर। यसले के गर्छ भन्दाखेरि जब कसैले हाम्रो सर्भरलाई रिक्वेस्ट गर्छ तब चाहिँ उसले यो रेस्पोन्स चाहिँ गएर के गर्छ, सेन्ड गर्छ। एन्ड लास्टमा हामीले के लेख्नुपर्छ भन्दाखेरि रेस्पोन्स डट एन्ड पनि लेख्नुपर्ने हुन्छ है। सो रेस्पोन्स डट एन्ड पनि लेख्नुपर्ने हुन्छ यसरी। सो यति गरी चाहिँ हाम्रो सर्भर क्रिएट भयो। अब सर्भर क्रिएट भइसकेपछि सर्भरलाई कसरी चलाउने त तिमीहरूलाई त थाहा हुनु पऱ्यो। सो म यसरी क्लियर गरेँ यतापट्टि मैले नोड index.js run गरेँ, रन भयो तर केही पनि भएन। किन केही पनि भएन भन्दाखेरि हाम्रो सर्भर जुन बनाएको छौँ त्यो सर्भर त बन्यो, बट त्यसलाई हामीले कतै होस्ट गरेको छैनौँ क्या। होस्ट इन the sense कि त्यसलाई हामीले कसैले काहीँ चाहिँ त्यसलाई चाहिँ हामीले लाइभ गराएको छैनौँ, बुझ्यो नि कुरा। अब यसलाई लाइभ कसरी गर्ने भन्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी सर्भर डट लिसन गर्छौँ क्या। यसरी लिसन भनेको चाहिँ सर्भरलाई चलाउनु पऱ्यो कि हामीलाई सर्भरलाई चाहिँ कुन पोर्टमा चलाउने भन्ने कुरा चाहिँ यहाँबाट डिफाइन हुन्छ। सर्भर डट लिसन गरेँ मैले, एउटा पोर्ट दिनुपर्छ हामीले, PORT port दिएँ मैले। सो पोर्ट भनेको सिम्पली के भन्दाखेरि मैले पहिला नेटवर्किङको भिडियोमा पनि भनेको थिएँ, पोर्ट भनेको बेसिकली एउटा यस्तो पाथ हो जसको थ्रु चाहिँ डेटाहरू ट्रान्सफर हुन्छ होइन। सो तिम्रो हरेक जुन तिमीले ब्याक एन्ड बनाउँछौ, फ्रन्ट एन्ड बनाउँछौ, त्यो चाहिँ एउटा पर्टिकुलर तिम्रो कम्प्युटरको 65,535 वटा पोर्ट्स हुन्छ, त्यो पोर्ट्समध्ये कुनै न कुनै एउटा पोर्टमा गएर तिम्रो त्यो रन भइरहेको हुन्छ क्या। सो हामीले एउटा पोर्ट दिन्छौँ जसमा चाहिँ हाम्रो सर्भिस रन होस् होइन। सो मैले कन्स्ट पोर्ट is equals to मैले पोर्ट जो तिमीले जे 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 लेख्नु हुन्छ क्या, मैले अहिले 3000 दिएँ, 1 2 3 दिएँ। तिमीले यसलाई 8080 दिन नि मिल्छ, 8080 दिन नि मिल्छ, तिमीले 4040 दिन नि मिल्छ, जे पनि दिए मिल्छ क्या। सो मैले चाहिँ अहिले 3000 दिएँ होइन, पोर्ट 3000 दिएँ। अब पोर्ट दिइसकेपछि चाहिँ सर्भर डट लिसनले चाहिँ दुईवटा कुरा माग्छ क्या, एउटा तिम्रो पोर्ट माग्छ, अर्को चाहिँ तिम्रो कल ब्याक माग्छ क्या। कल ब्याक भनेको चाहिँ तिम्रो यदि यो लिसन गरिरह भने चाहिँ तिमीलाई केही न केही देखाउनु पऱ्यो, केही न केही डिस्प्ले गराउनु पऱ्यो भने चाहिँ तिमी यस्तो एउटा फङ्सन पास गर्छौ क्या। यो भनेको म तिमीलाई अलिक एकैछिनमा भनिहाल्छु। सो कन्सोल डट लग गरेर चाहिँ मैले त्यहाँपट्टि सर्भर is running लेखेँ मैले। यो चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ भर्खरै म एकचोटि बुझाइदिन्छु, यसलाई लेख्न दियो। यो चाहिँ यसले के गर्यो भन्दाखेरि सर्भर डट लिसनले चाहिँ एउटा जुन हाम्रो सर्भर बनाएको छ नि, यो सर्भरलाई चाहिँ यसले लाइभ गराइदियो क्या। सर्भरलाई चाहिँ लाइभ डिप्लोय गरेर यसरी सर्भरलाई चाहिँ लाइभ गराइदियो। कुन पोर्टमा भन्दाखेरि हाम्रो यो पोर्टमा, यो पोर्ट कति छ हाम्रो 3000 पोर्टमा। अनि यो पोर्टमा यदि लाइभ गराउँदाखेरि यदि सक्सेस भयो भने चाहिँ यो कल ब्याक फङ्सन चलाऊ भनेको क्या। अब कुनै केही न केही त केही न केही भएर जुन यो पोर्ट जुन 3000 छ त्यो 3000मा पहिल्यैदेखि कुनै सर्भिस रन भइरहेको भने त अब यो हाम्रो यो सर्भर डट लिसन त हुने भएन। आफै सोच न, तिमी एउटा गल्लीमा गइरहेको होइन, एउटा सानो गल्ली छ अरे, त्यो गल्लीमा तिमी हिँडिरहेको छौ भने अब एउटा त्यो गल्लीमा चाहिँ एउटा यता उताबाट ट्रक आइरहेको भने अब तिमीले यताबाट तिम्रो बाइक लान सक्छौ त सक्दैनौ नि, किनभने गल्ली सानो हुन्छ। सो त्यो ट्रकले पुरै बाटोलाई अकुपाई गरेको हुन्छ, जबसम्म त्यो ट्रक त्यहाँबाट खाली हुँदैन तबसम्म तिमीले आफ्नो बाइक त्यहाँ लान मिल्दैन। सेम त्यही कुरा हो क्या, कुनै पनि एउटा पोर्ट पहिल्यैदेखि युज आएको छ भने तिमीले त्यही पोर्टलाई चाहिँ युज गर्न मिल्दैन। त्यही भएर चाहिँ अब यताबाट सर्भर डट लिसन पोर्ट गरिसकेपछि चाहिँ जुन हाम्रो सर्भर छ त्यो यो पोर्टमा लिसन हुन्छ र यदि यो पोर्टमा लिसन भइसकेको छ, यदि यो पोर्टमा लिसन हुँदाखेरि सक्सेस भयो भने चाहिँ will get this call back. यसमा चाहिँ के हुन्छ भन्दाखेरि सक्सेस भइसकेपछि चाहिँ हामीले के मेसेज देखाउने भन्ने कुरा चाहिँ हुन्छ है। के हुन्छ भन्दाखेरि अब हामीले जब यो सर्भर लिसन हुन्छ तब चाहिँ हामीले सर्भर is running गरेको हो यसमा होइन। अब यसरी मैले यसलाई रन गरेँ भने अब के हुन्छ भन्दाखेरि नोड index.js गरेँ, अब हेर है सर्भर is running. यो भनेको के भन्दाखेरि यो जुन 3000 भन्ने पोर्टमा चाहिँ हाम्रो के भइसकेको छ, यो सर्भिस रन भइसकेको छ। सर्भिस इन the sense यो हाम्रो ब्याक एन्ड छ त्यो रन भइसकेको छ। एकचोटि गएर चेक गरौँ। अब कसरी चेक गर्ने भन्दाखेरि चाहिँ यतापट्टि जाने हामी गएर चाहिँ लोकल होस्टमा चाहिँ हाम्रो चेक गर्ने। लोकल होस्टमा त हेर है, लोकल होस्ट 5173, 5173मा के छ है, फ्रन्ट एन्डको छ। फ्रन्ट एन्ड मतलब के भन्दाखेरि हाम्रो फ्रन्ट एन्ड जुन रियाक्ट छ त्यसले चाहिँ हाम्रो 5173 पोर्ट युज गर्छ। सिमिलरली हामीले जुन ब्याक एन्डको सेट गरेको पोर्ट कति छ, 3000 छ, 3123। मैले यसलाई रन गरेँ भने के भन्छ भन्दाखेरि हाई फ्रम सर्भर। देखेको कुरा के भयो, हामीले यतापट्टि सर्भरलाई के गर्यो, रिक्वेस्ट गर्यो। यसरी इन्टर गर्ने बित्तिकै रिक्वेस्ट गयो ब्राउजरबाट, के भयो सर्भरमा रिक्वेस्ट गयो। त म यता फ्लो बनाइदिन्छु। के भयो भन्दाखेरि सिम्पल हाम्रो ब्राउजरबाट के गयो, ब्राउजरमा हामीले त्यो युआरएललाई हिट गर्ने बित्तिकै, युआरएललाई हिट गर्ने बित्तिकै के भयो भन्दाखेरि रिक्वेस्ट गयो। कहाँ गयो रिक्वेस्ट, सर्भरमा गयो। हाम्रो सर्भर कुन हो, यो सर्भर हो हाम्रो, सर्भर HTTP dot हामीले बनाएको सर्भर यो हो। सो यो सर्भरले के गर्यो भन्दाखेरि सिम्पली यो सर्भरले के गर्यो, जुन रिक्वेस्ट आएपछि के गर्छ, यसले रेस्पोन्स दिन्छ। यसले के रेस्पोन्स दियो भन्दाखेरि हाई फ्रम सर्भर दियो। यतापट्टि के दियो भन्दा यसले रेस्पोन्स दियो। रेस्पोन्समा के छ हाम्रो hi from server, hi from server भनेर यसरी दिन्छ होइन। कुरा बुझ्यो। ब्राउजरमा जब हामीले युआरएल हिट गर्छौँ तब रिक्वेस्ट जान्छ, रिक्वेस्ट गएपछि सर्भरले त्यसलाई प्रोसेसिङ गर्छ, प्रोसेसिङ गरेपछि त्यसले रेस्पोन्स जेनेरेट गर्छ। रेस्पोन्समा के छ भन्दाखेरि हाई फ्रम सर्भर। यो त हाम्रो एकदम बेसिक बेसिक भेरी बेसिक कुरा हो, भेरी बेसिक एप्लिकेसन बनाएको हो। बाँकीको अब हाम्रो जुन एडभान्स कुरा हुन्छ, एडभान्स ब्याकएन्डमा के हुन्छ भन्दाखेरि यो जस्तो रेस्पोन्स रिक्वेस्ट आउँछ नि त्यो रिक्वेस्टको अकर्डिङ चाहिँ हाम्रो सर्भरले रेस्पोन्स दिने काम गर्छ है। सो यो हाम्रो बेसिक सर्भर क्रिएसनको प्रोसेस थियो। यसरी हाम्रो सर्भर क्रिएट हुन्छ। तिमीहरूलाई म एकचोटि यो पोर्टलाई चेन्ज गरेर देखाउँछु है। मैले पोर्टलाई यति 8000 राखेँ भने के हुन्छ भन्दाखेरि यसलाई फेरि एकचोटि हामीले रिस्टार्ट गर्नुपर्छ, किनभने हामीले फाइलमा चेन्ज गरेको छौँ भनेपछि हामीले जुन हाम्रो नोड छ फेरि त्यसलाई फेरि रिरन गर्नुपर्छ नि त होइन। सो मैले यसलाई फेरि रिरन गरेँ, गरेपछि सर्भर is running आइरह। मैले यसलाई यसरी रिफ्रेस गरेँ भने अब चल्दैन, किनभने हाम्रो जुन सर्भिस कहाँ अब 8000 पोर्टमा 3000 पोर्ट त खाली भयो, त्यो भएर केही पनि देखा होइन क्या। अब मैले यतापट्टि गएर यसरी 8000 पोर्टमा गएर मैले खोलेँ भने चाहिँ यतापट्टि 8000 पोर्टमा मैले रन गर्छु भने यतापट्टि हाई फ्रम सर्भर आइहाल्यो है। सो यति थियो हाम्रो सर्भरको बारेमा होइन। सर्भर भनेको के हो बुझिहाल्यो। सो एक्चुअली म लास्ट वान सर्ट भन्छु, इम्पोर्ट HTTP from HTTP के गर्छ भन्दाखेरि नोड जेएसको जुन नोड कोर मोड्युल छ त्यहाँबाट चाहिँ HTTP भन्ने कुरा ल्याउँछ। सो अब हामी सबसे पहिलामा के क्रिएट गर्छ भन्दाखेरि सर्भर क्रिएट गर्छौँ। सर्भर भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि HTTP dot create सर्भरको मेथडबाट चाहिँ हामीले एउटा सर्भर बनाउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो सर्भर जुन एक्चुअल जुन ब्याकएन्डको सर्भर छ त्यो चाहिँ हाम्रो रन भयो होइन। सो सर्भरले के लिन्छ भन्दाखेरि दुईवटा कुरा लिन्छ, रिक्वेस्ट र रेस्पोन्स। सर्भरको मेन कुरै त्यही हो, रिक्वेस्टलाई लिने रेस्पोन्स दिने। सो रिक्वेस्ट र रेस्पोन्स लिइसकेपछि अब हामीले जुन सर्भर छ त्यसमा के कोड लेख्यो भन्दाखेरि कसैले चाहिँ हाम्रो सर्भरमा रिक्वेस्ट गर्यो भने चाहिँ रेस्पोन्समा के दिनु भन्दाखेरि हाई फ्रम सर्भर भनेर पठाइदिनु भनेर हामीले यहाँ लेखेको छौँ, जसले गर्दाखेरि कसैले यदि हाम्रो सर्भरमा रिक्वेस्ट गर्छ, यो सर्भरमा रिक्वेस्ट गर्छ भने यसरी रेस्पोन्स दिनेवाला छ है। अर्को भनेको हाम्रो पोर्ट हुन्छ। पोर्ट भनेको के भन्दाखेरि कुनै पनि एउटा यस्तो नम्बर हो जसमा चाहिँ हाम्रो सर्भिस रन हुन्छ होइन। सो टोटल हाम्रो इन कम्प्युटर 65,535वटा पोर्ट्स हुन्छ। सो त्यो मध्ये मैले चाहिँ 8000 नामक पोर्टमा चाहिँ मैले यो जुन सर्भर छ त्यसलाई रन गर्न खोजेँ। यो पोर्ट दिएन भने के हुन्छ भन्दाखेरि हामीले यसलाई लेखेन भने चाहिँ हाम्रो सर्भर कहीँ पनि रन हुँदैन क्या। सर्भरलाई रन गर्नको लागि हामीले पोर्ट दिन आवश्यक छ है। सो सर्भर डट लिसन गरेर के हुन्छ भन्दाखेरि यो जुन सर्भर छ त्यसले चाहिँ लिसनिङ गर्छ क्या। लिसनिङ भनेको सर्भर चाहिँ एउटा सर्टेन पोर्टमा चल्छ। सो त्यो कुन पोर्ट हो भन्दाखेरि हामीले यो पोर्ट पास गर्यो, यो पोर्ट कुन हो, 8000 पोर्ट हो। 8000मा हाम्रो सर्भर रन हुन्छ। एन्ड यदि सर्भर सक्सेसफुली रन भएको छ भने हामीलाई एउटा कल ब्याक दिनु पऱ्यो। सो कल ब्याकमा के छ, सर्भर is running. So यतापट्टि हाम्रो यसलाई रन गर्दाखेरि सर्भर is running आइहाल्यो। बुझ्यो कुरा। हाम्रो ब्राउजरले के गर्छ, युआरएल हिट गर्छ, जसले गर्दाखेरि रिक्वेस्ट जान्छ सर्भरमा, सर्भरले के गर्छ, रेस्पोन्स पठाउँछ। सिम्पल यही नै हो हाम्रो ब्याकएन्डको वर्कफ्लो है। सो यो चाहिँ हाम्रो एकदम बेसिक सर्भर हो, यो हाम्रो एकदम र हुन्छ यसलाई होइन। सो एकदम र कोड हो यो चाहिँ, र कोड इन the sense कि हामीले रियल जुन ब्याकएन्डको एप्लिकेसन छ त्यसमा चाहिँ हामी सर्भर क्रिएट गर्नेवाला छैन है। यसरी हाम्रो सर्भर क्रिएसन हुँदैन, हामीले चाहिँ एक्सप्रेस जेएस युज गर्छौँ है। यो अलिकति कम्प्लिकेटेड छ क्या, बुझ्यो नि कुरा, अलिकति हेर्दाखेरि कम्प्लिकेटेड छैन त, हेर त यति यस्तो यस्तो कोडहरू छ होइन, अलिकति हेर्दाखेरि छोटो लागिरह होला, बट पछि हामी जब लार्ज एप्लिकेसन बनाउँछौँ तब चाहिँ यो अलिकति फिजिबल हुँदैन क्या। त्यसको लागि हामी के युज गर्छौँ भन्दाखेरि एक्सप्रेस जेएस भन्ने एउटा प्याकेज आउँछ, त्यो युज गर्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ इजिली नै हामीले सर्भरहरू चाहिँ क्रिएट गर्न सक्छौँ, त्यसलाई राउटिङहरू डिफाइन गर्न सक्छौँ, मिडलवेयर्सहरू एन्ड धेरै कुरा चाहिँ हाम्रो एक्सप्रेसबाट हुन्छ। सो नोड जेएसको हाम्रो कोर मोड्युल्सको पार्ट यही सकेको छ। अर्को भिडियोबाट we will be starting Express जेएसको basics है। सो आजलाई यति गरौँ, till then stay tuned, bye bye.